Hello everyone, welcome back to my YouTube channel. So in this video we are going to discuss about the life cycle of Mucor, which belongs to fungi group. This is very important questions which came in the exam, so you have to focus on this question. This brings 10 marks in your exam. Okay, so without any further delay we are going to start the videos. Okay, the life cycle of Mucor completed in three modes. Okay, तिनटा मोड्समा यसको लाइफ साइकल कम्प्लिट हुन्छ। त्यो के के हुनेछ त्यो चाहिँ म भन्छु है। So first one is vegetative reproduction, second one is asexual reproduction and third one is sexual reproduction. Okay, so first vegetative reproduction. So we have to understand what is vegetative reproduction. Okay, so यो बुझ्नको लागि तपाईहरुले के बुझ्नुपर्छ? एट फर्स्ट यहाँ हेर्नुस्, यो इमेज हेर्नुस्। भेजिटेटिभ रिप्रोडक्सन कसरी हुन्छ यसमा तपाईहरुले केही बुझ्नु पर्दैन। यसमा तपाईहरुलाई सबै पार्ट्सहरु के हो कसो हो मैले फर्स्ट पार्टमा बताइसकेको छु है। यदि हेर्नु भएको छैन भने पनि केही छैन, तपाईले यो पार्ट मजाले हेरिहाल्नु है, कुन पार्ट कहाँ छ भनेर है। यहाँ भिडियोमा तपाईहरुले यस भिडियोमा यी टर्म्सहरु आयो भने तपाईहरु कन्फ्युज हुनु भएन है। यहाँ हेर्दै हुनुहुन्छ यी पार्ट्सहरुको नाम तपाईहरुलाई थाहा हुनुपर्छ। पछि गएर लेक्चर्समा कोलुमेला आयो भने तपाईहरु नझोकिनुस् कि कोलुमेला भनेको के हो फेरि है। कोलुमेला भनेको यहाँ स्वेल अप भएको छ है। ओके, यसैलाई कोलुमेला भन्छ। स्पोरेन्जियो स्पोर्स भनेको यहाँ भित्र स्पोरेन्जियमको भित्र जुन स्पोर्स डेभलप भएको छ त्यसैले स्पोरेन्जियो स्पोर भन्छ। फोर एलाई भन्छ स्पोरेन्जियो फोर एउटा हुन्छ, यहाँ छ फोर है। स्पोरेन्जियो फोर भनेको यसको यो पार्ट्सलाई भन्छौँ। स्पोरेन्जियो स्पोर आएको छ भने यो पहिलो पहिलो पार्ट्सलाई बिउलाई भन्छौँ, स्पोर्सलाई। यसको कभरिङलाई हामी स्पोरेन्जियम भन्छौँ। यो कुरा थाहा हुनुपर्छ है। र यो हाइफाहरू हुन्। ओके, हाइफा, प्रोस्टेट हाइफा र एरियल हाइफा, यसलाई एरियल हाइफा पनि भन्छ है। र यसको सब ब्रान्चेसहरू जुन छ त्यसलाई सबटेरेनियन हाइफा भन्छ। ओके, यति कुरा बुझ्दा हुन्छ। र भेजिटेटिभ रिप्रोडक्सनमा के हुन्छ भने यही यसको हाइफाहरू ब्रेकडाउन भइदिन्छ के। यहाँबाट टुक्रियो, यो हाइफा अलग भयो कि यो हाइफा अलग भयो, यहाँबाट टुक्रियो, यो हाइफा अलग भयो। अब यही चाहिँ नयाँ माइसेलियमको रूपमा जर्मिनेट हुने हो, नयाँ म्युकर बन्ने हो। क्लियर? यति मात्र बुझ्नुपर्छ, अरू केही पनि बुझ्नु पर्दैन। तपाईहरुले रोज हेर्नु भएको छ, रोजको जसरी एउटा स्टेम काटेर यसलाई लगाइदिनुहुन्छ भने यो नयाँ प्लान्ट जर्मिनेट हुन्छ। सेम त्यस्तै यो आफैले चुड्डिने हो, यहाँ भाँचिने हो है। अनि यो नयाँ बनिदिने हो, यहाँबाट भाँच्यो भने यो अलग भइदिने हो, यो अलग आफ्नै जर्मिनेट हुन थाल्छ। यसैले हामी के भन्छौँ भन्नुहोस् त? फ्रागमेन्टेसन भन्छौँ। फ्रागमेन्टेसन भनेको टुक्रिनु के। सो यिनीहरूको माइसेलियम टुक्रिएर आफै अर्को नयाँ माइसेलियम फर्मेसन हुनुलाई हामी फ्रागमेन्टेसन भन्छौँ। Okay, this is vegetative reproduction. Okay, so यही कुराहरू तपाईँहरूले लेख्नुपर्छ फर्स्ट अफ अलमा है, फर्स्टमा। ओके, सेकेन्डमा असेक्सुअल रिप्रोडक्सन। एसेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ? स्पोर्सबाट हुन्छ। स्पोरेन्जियो स्पोर्स छ नि यहाँ, हो त्यसबाट हुन्छ। स्पोरेन्जियो स्पोर, क्लामाइडो स्पोर्सबाट हुन्छ है, ओइडियाबाट हुन्छ है, ओइडियो स्पोर्स भन्छ। ओके, सो चार पाँचवटा छ, मजाले तपाईँले म बुझाइदिइहाल्छु है। क्लियर? र सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ? मेल हुन्छ, फिमेल हुन्छ, प्लस माइनस। ओके, यिनीहरू फ्युजन हुन्छ, यिनीहरू बिच कपुलेसन हुन्छ, यिनीहरूको मेटेरियल यता सिफ्ट हुन्छ, दुइटै गएर के बनाउँछ? जाइगो स्पोर बनाउँछ, फ्युज गराउँछ अनि नयाँ प्लान्ट बनाइदिन्छ। अब हामी इन डेप्थमा जान्छौँ है। ओके, इक्जाममा कसरी लेख्ने अब तपाईँहरूले बुझ्नुहोस् है। इक्जाममा फिगर बनाएर तपाईँहरूले एक्सप्लेन गर्नुहोला। ओके, ल अब लाइफ साइकल अफ म्युकर हेर्ने। तिनवटा मोड्स रहेको छ भनिसकेको छु। सुरुमा हाम्रो भेजिटेटिभ रिप्रोडक्सन है, यो चाहिँ केबाट हुन्छ मैले भनिसकेँ है। मेन टर्म हो हाम्रो फ्रागमेन्टेसन। भेजिटेटिभ रिप्रोडक्सन म्युकरमा कसरी हुन्छ? फ्रागमेन्टेसन मेथडबाट हुन्छ, यो थाहा हुनुपर्छ। जसमा के हुन्छ? भेजिटेटिभ सेल अथवा हाइफा ब्रेकडाउन हुन्छ र त्यो ब्रेकडाउन भएको हाइफा नयाँ माइसेलियमको रूपमा जर्मिनेट हुन्छ, नयाँ म्युकर फर्मेसन हुन्छ। ओके, यही कुराहरू यहाँ एक्सप्लेन गरिएको छ, हेर्न सक्नुहुन्छ। Vegetative reproduction occur by fragmentation method where vegetative cells break into several fragments.
During some unfavourable condition, केही अनफेभरेबल कन्डिसन पाउने बित्तिकै त्यो जुन म्युकर छ, त्यसको हाइफाहरू ब्रेकडाउन हुन्छ, फ्रेगमेन्ट हुन्छ, टुक्रिन्छ है। र जसरी केही सुइटेबल वातावरण पाउँछ, त्यही टुक्रिएको हाइफाहरू नयाँ भेजिटेटिभ बडीको रूपमा जर्मिनेट हुन्छ, डेभलप हुन्छ। त्यही कुरा यहाँ तपाईँहरूले लेख्नुपर्नेछ है। यहाँ की पोइन्ट यहाँ रहेको छ, यो की पोइन्टलाई छुटाउनु भएन। बाँकी आफ्नै तरिकाले तपाईँहरूले इक्जाममा लेख्न सक्नुहुन्छ। क्लियर? सो जति कुरा मैले भने, त्यो आफ्नै ल्याङ्ग्वेजमा मिलाएर लेख्न सक्नुहुन्छ है त। र की पोइन्ट्सहरू छुटाउनु भएन, जसरी मैले यहाँ भनिसकेको छु। सेकेन्ड नम्बर, असेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ? स्पोरेन्जियो स्पोर्स थाहा छ, स्पोरेन्जियमको भित्र स्पोरेन्जियो स्पोर हुन्छ, होइन? त्यही स्पोर्स पछि गएर जर्मिनेट हुने हो। अब त्यही कुराहरू अब यहाँ डिटेलमा हेरौँ है त। स्पोरेन्जियो स्पोरबाट हेरौँ, स्पोर कसरी त्यो जर्मिनेट हुन्छ। सो यो चाहिँ एउटा के हो? असेक्सुअल रिप्रोडक्सन हो, जसरी तपाईँलाई थाहा नै छ। सो असेक्सुअल रिप्रोडक्सनमा के हुन्छ? During favorable condition of temperature and moisture, जसरी फेभरेबल कन्डिसन हुन्छ है, म्युकर रिप्रोड्युस असेक्सुअल्ली। फेभरेबल कन्डिसन भएको बेला मात्र म्युकर असेक्सुअल रिप्रोडक्सन गर्छ है। अनफेभरेबल भयो भने त्यो चाहिँ ब्रेकडाउन भइदिन्छ कि फ्रेगमेन्टेसनबाट जान्छ। ओके, यहाँ मैले भनिसकेको छु तपाईँहरूलाई बारम्बार है, तपाईँहरूले झुक्किनु भएन। क्लियर? ल, सो स्पोर्सबाट कसरी गर्छ? The asexual reproduction take place by endogenously. Endo भनेको के हो? भित्र बुझ्नु होला है, इन्डोजिनियसली, किनकि यहाँ भित्र छ नि, इन्डो, इन्डो भित्र छ, यिनीहरू सबै बाहिर छन्। यिनीहरू टुक्रिएर भयो भने यिनीहरू एक्जोजिनियसली भयो है। सो यति कुरा तपाईँले बुझ्नु होला। यो चाहिँ endogenously produce non motile. Non motile भनेको मुभ गर्न नमिल्ने कि, त्यो स्पोर्सहरू मुभ हुन सक्दैनन्, भित्र इन्क्लोज्ड छन् है, भित्र इन्क्लोज छन् स्पोरेन्जियमले। क्लियर? सो नन मोटाइल भनेको not movable, त्यो मुभ गर्न सक्दैन, एउटा ठाउँबाट अर्को ठाउँमा निस्किन सक्दैन, यताउता जान पाउँदैन, किनकि यो इन्क्लोज छ। अब यो रप्चर भयो भने मात्र यो मोटाइल हुन सक्छ है। सो यही कुरा भनेको छ, produce non motile spores formed within the sporangia. हेर्नुभयो, स्पोरेन्जिया, यो बाहिरको स्पोरेन्जिया हो, मैले अघि देखाएको थिएँ। Under favorable condition the sporangia are formed terminally on the long erect usually unbranched hypha. Sporangia चाहिँ कहाँ फर्म हुन्छ? लङ, ठुलो र लङ इरेक्ट सिधा भएको हाइफामा त्यो स्पोरेन्जिया फर्म हुन्छ। यहाँ हेर्नुहोस् न, लङ, ए लङ छ, यसमा कुनै ब्रान्चेस छ? छैन। सो त्यो स्पोरेन्जिया कहाँ फर्मेसन हुन्छ? स्पोरेन्जियम त्यो चाहिँ एउटा लङ र सिधा हाइफामा फर्मेसन हुने गर्छ। त्यही कुरा यहाँ भनेको छ है। लङ इरेक्ट युजुअली अनब्रान्च्ड हाइफामा स्पोरेन्जिया फर्मेसन हुन्छ। क्लियर? यहाँ हाइफा त यिनीहरू पनि छन्, तर बाङ्गो टिङ्गो छन् नि, सो यिनीहरूमा फर्मेसन हुँदैन। अनब्रान्च्डमा एउटा ठुलो र लामो हाइफामा मात्र स्पोरेन्जिया फर्मेसन हुन्छ जेनरली है। फेरि सो यो कुरा युजुअली टर्म आएको छ नि। ओके, कल्ड स्पोरेन्जियोफोर। र त्यो जुन लङ ब्रान्च छ, मैले अघि नै तपाईँलाई भनिसकेको छु, यसलाई के भन्छ? स्पोरेन्जियोफोर भन्छ, होइन? त्यही टर्म आएको छ यहाँ, हेर्नुहोस् त, हाइफा कल्ड स्पोरेन्जियोफोर्स है। वन्स अगेन हेर्नुहोस्, यहाँ के भनेको छ? The sporangia are formed terminally on the long erect usually unbranched hypha. Branch छ? छैन। लामो छ, सिधा छ र अनब्रान्च्ड छ है। त्यसमै स्पोरेन्जिया फर्मड भएको छ र त्यही जुन लामो र सिधा छ, त्यसलाई हामी स्पोरेन्जियोफोर भन्छौँ। स्टिमलाई के, यहाँ मेन पार्ट यसको, यसैलाई स्पोरेन्जियोफोर भन्छौँ। Okay, clear? Growing vertically upward from the mycelium. Mycelium भनेको तलको पोर्सनबाट यो भर्टिकल्ली अपवर्ड के हुन्छ? ग्रो हुन्छ। Okay, the tip of the sporangiophore swells. मैले अघि नै भनेको थिएँ, जुन स्पोरेन्जियोफोर छ यो स्टेम पोर्सन, त्यो चाहिँ के हुन्छ? स्वेल्स हुन्छ भनेको फुल्छ, हल्का स्वेल अप हुन्छ। र स्वेल अप भएपछि त्यसलाई हामी के भनेका छौँ? कोलुमेला। मैले अघि पनि भनेको थिएँ, कोलुमेला। यहाँ हेर्नुहोस् त, यहाँ माथि गएको छ र स्वेल अप भएको छ।
हैन, यसैलाई कोलुमेला भन्छौँ। क्लियर? त्यही कुराहरू जे मैले फिगरमा भनिरहेको छु त्यही कुराहरूले एक्सप्लेन गर्नुपर्ने हुन्छ बाबु नानी हो है, अरू केही पनि गर्नु पर्दैन। ओके, यहाँ तपाईँहरूले मिलाउनु होला, here होला है, HERE here and there forming sporangium, र स्पोरेन्जियम त्यहाँ फर्म हुन्छ। माथि स्पोरेन्जियम फर्म भएको छैन हो। ओके, यहाँ तपाईँहरूले मिलाएर आफ्नो तरिकाले स्वेल्स अप एन्ड फर्मड तपाईँहरूले कोलुमेला लेख्न सक्नुहुन्छ है। ओके, यहाँ तपाईँहरूले यहाँ कोलुमेला भनेर तपाईँहरूले आफ्नै मिलाएर लेख्न सक्नुहुन्छ। जसरी त्यो माथि जान्छ त्यो चाहिँ स्वेल अप भएर त्यहाँ कोलुमेलाको फर्मेसन गर्छ अनि त्यहाँ माथि वरिपरि स्पोरेन्जियमको वाल डेभलप गर्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यसरी लेख्दा नि हुन्छ, आफ्नो तरिकाले मिलाउन पाउनुभयो कि नै, जसरी मैले नेपालीमा भनिसकेपछि तपाईँले बुझाइदिएपछि हो। सो सेम टु सेम लेख्नुपर्छ भन्ने कुरा हुँदैन। Okay, the central portion of the sporangium is dome shaped and sterile without spores, it is called columella. त्यही टर्म्स आयो है। सो आफ्नो तरिकाले मिलाएर लेख्न पाउनुभयो, जुन चाहिँ के हुन्छ, डोम सेप हुन्छ, स्टेराइल हुन्छ, विथआउट स्पोर। कोलुमेलामा कहाँ स्पोर्स हुन्छ? स्पोर्स त यो पोर्सनमा छ, कोलुमेलामा स्पोर हुँदैन। यो चाहिँ डट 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 जस्तो हेर्नुभएको छ कालो कालो, यो न्युक्लियाई हो जुन मुभमेन्ट भइरहेछ माथितर्फ है। ओके, the मल्टिन्युक्लिएटेड, यहाँ पेरिफेरल हो है, peripheral fertile portion or protoplasm is called sporoplasm. Protoplasm जुन हुन्छ यसको माथिको जुन पोर्सन छ हाम्रो स्पोरेन्जियम, यहाँ सुरुमा प्रोटोप्लाज्म हुन्छ, के हुन्छ, प्रोटोप्लाज्म हुन्छ। त्यही प्रोटोप्लाज्म पछि गएर के हुन्छ, गोलो गोलो स्पोर्समा परिणत हुन्छ, कन्भर्ट हुन्छ, चेन्ज हुन्छ है। यति बुझ्नु पर्यो तपाईँले है। The sporoplasm, sporoplasm भनेको प्रोटोप्लाज्म बुझ्नुहोस् है, स्पोरोप्लाज्म भनेको प्रोटोप्लाज्म हो। अन्डरगोज क्लिभेज, क्लिभेज भनेको के हो, टुक्रिनु हो के, छुट्टिनु हो। मानौँ यसरी एउटा डल्लो छ भने यहाँ बिचबाट यसरी यो टुक्रिएर यसरी यहाँबाट टुक्रियो भने यो दुईटा बनिदियो होइन। सो यो छुट्टिनुलाई हामी के भन्छौँ, क्लिभेज भन्छौँ है। यति बुझ्नुहोस्। Undergoes cleavage and give rise to number of small multinucleated pieces. र यो क्लिभेज हुँदाखेरि धेरै टुक्रामा टुक्रिन्छ के है, यो फेरि टुक्रियो टुक्रियो है, यसरी टुक्रिँदै जान्छ। मल्टिन्युक्लिएटेड मेनी स्मल पिसेसमा, सानो सानो पिसेसमा टुक्रिन्छ। Each multinucleated pieces become round. अब यही जुन हाम्रो प्रोटोप्लाज्म छ अथवा स्पोरोप्लाज्म, यही टुक्रियो, क्लिभेज भयो र एकदमै सानो सानोमा मेनी पिसेसमा टुक्रियो के। अनि त्यही पछि गएर के हुन्छ, राउन्ड भएर है, जुन जस्तो सेप भयो नि पछि गएर यो राउन्ड भएर एकदम गोलो सेपमा गएर त्यहाँ बस्छ स्पोरेन्जियमभित्र है। ओके, त्यही नै गएर पछि के हुन्छ, आफ्नो वरिपरि सेल वाल फर्मेसन गर्छ र स्पोर बन्छ। यति हो के। हेर्नु त, सुरुमा प्रोटोप्लाज्म हुन्छ अनि पछि गएर यो क्लिभेज फर्मेसन भएर यहाँ थुप्रै टुक्रिएर बस्छ अनि वरिपरि पछि गएर आफ्नो वरिपरि सेल वाल डेभलप गर्छ अनि स्पोर्स फर्म गर्छ। सिम्पल यति कुरा हो कि, अरू केही बुझ्नु परेन है त। अब यसपछि के हुन्छ, अब स्पोर फर्म भइसक्यो है, स्पोरेन्जियो स्पोर फर्मेसन भइसक्यो। यो चाहिँ स्पोरेन्जियम भयो, यसको भित्र स्पोरेन्जियो स्पोर्स फर्मेसन भइसक्यो। अब यो स्पोरेन्जियम के हुन्छ, रप्चर हुन्छ है। यो स्पोरेन्जियम रप्चर हुनु पर्यो अनि रप्चर भएपछि यहाँको स्पोर्सहरू बाहिर निस्किन पायो होइन, हो कि नै? ल भन्नुहोस् त। हो। सो अब के हुने भयो, यो रप्चर हुने भयो अनि रप्चर भएपछि यहाँबाट वाइन्ड, वाइन्ड भनेको हावाहुरी बतास जे आयो त्यसको सहायताले यो चाहिँ छर्रिन्छ है, हावाले यसलाई उडाएर लैजान्छ। अनि जसरी सुइटेबल वातावरण जहाँ जर्मिनेट हुने वातावरण पाउँछ त्यहाँ चाहिँ नयाँ माइसेलियमको रूपमा जर्मिनेट हुन्छ। ओके, सो यति कुरा तपाईँहरूले यहाँ अझै एडअप गर्नुहोला है त। क्लियर? यसरी चाहिँ स्पोर्सबाट नयाँ माइसेलियमको फर्मेसन हुन्छ। वन्स अगेन सुनौँ मैले के भनेको, यो चाहिँ स्पोरेन्जियम वरिपरिको जुन छ त्यो चाहिँ रप्चर हुन्छ। त्यो चाहिँ के कारणले हुनसक्छ, कुनै मान्छेको कारणले हुनसक्छ, कुनै मान्छेले चुड्याइदिन सक्ला वा कुनै जनावरले वा हावाहुरीले यसलाई के गर्न सक्छ, भाँचिदिन सक्छ, फुटाउन सक्छ। अनि हावाहुरीको सहायताले अथवा हावाहुरीले नै यो चाहिँ फुट्न सक्छ यसको आउटर कभरिङ। अनि यो स्पोर्सहरू हावामा मिसिएर यो चाहिँ सुइटेबल वातावरण पाउने बित्तिकै यो चाहिँ नयाँ माइसेलियमको रूपमा जर्मिनेट हुन्छ। अब हेरौँ by chlamydospores. During unfavourable condition with scarcity of food, unfavourable कन्डिसनको साथसाथमा स्कार्सिटी अफ फुड र मोइस्चरको स्कार्सिटी भयो भने माइसेलियम के हुन्छ? सेप्टेड हुन्छ। मैले तपाईँलाई भनेको थिएँ, माइसेलियम सेप्टेड कसरी हुन्छ। सेप्टेड भनेको सेपरेटेड के, यसरी है, यिनीहरूको न्युक्लियाई सेपरेट भइदिने है, बिचमा एउटा बाउन्ड्री लाग्ने, यसलाई सेप्टेड भन्छौँ। असेप्टेड भनेको यसरी बस्ने के माइसेलियम, बुझ्नुभयो? क्लियर? सो यसलाई सेप्टेड भन्छौँ, यसलाई सेप्टेड भन्छौँ। एन्ड the protoplasm अथवा protoplast of the hypha form round, र जुन प्रोटोप्लास्ट छ हाइफामा त्यो चाहिँ के हुन्छ? राउन्ड र थिक वाल डेभलप गर्न थाल्छ वरिपरि है, बुझ्नुभयो? स्ट्रक्चर इन चेन, हेर्नुहोस् त, thick walled structure in chain, त्यसको जुन प्रोटोप्लास्ट छ हाइफामा त्यो चाहिँ राउन्ड हुन थाल्छ र थिक वाल डेभलप गर्छ एउटा चेनको स्ट्रक्चरमा के। तपाईँले यहाँ फिगरमा हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त, ए चेनको स्ट्रक्चरमा यिनीहरू के छन्? सेप्टेड छन्। ए र यही प्रोटोप्लाज्म के भइरहेछ? राउन्ड भइरहेछ, प्रोटोप्लास्ट है राउन्ड भइराखेको छ। क्लियर? सो त्यही कुरा यहाँ भनेको छ है। So these structures are known as chlamydospores. यही स्ट्रक्चर, यसैलाई हामी के भन्छौँ? क्लामाइडोस्पोर्स भन्छौँ है। जब त्यसको प्रोटोप्लास्ट चाहिँ राउन्ड भएर चेनको फर्ममा त्यहाँ बस्न थाल्छ क्लस्टरको रूपमा, हेर्नु न झुप्पा जस्तो देखिएछ होइन, हो। सो जब त्यो फर्मड हुन्छ र वरिपरि एउटा थिक वाल डेभलप गर्छ, चेनको स्ट्रक्चरमा बस्छ, त्यसैले हामी के भन्छौँ? क्लामाइडोस्पोर भन्छौँ है। यो चाहिँ नन मोटाइल हुन्छ, यो चाहिँ मुभ गर्न सक्दैन। And are covered by thick walled and behave as resting spores. आफ्नो वरिपरि एउटा वाल डेभलप गरेको छ जुन चाहिँ जस्तो परिस्थिति भए पनि, जस्तो वातावरण भए पनि त्यसलाई प्रोटेक्सन प्रोभाइड गर्छ। र जब फेभरेबल कन्डिसन रिटर्न हुन्छ त्यो बेला के हुन्छ? On return of suitable condition chlamydospores के हुन्छ? नयाँ माइसेलियमको रूपमा जर्मिनेट हुन्छ र नयाँ फङ्गाई बनाउँछ। क्लियर? अब अर्को रहेको छ विडो स्पोर्स है, विडो स्पोर्स रहेको छ। अब विडो स्पोर्स भनेको के हो? अब यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ, यो चाहिँ एउटा हाइफा हो, हाइफा हो है। यो हाइफाको जुन छ टर्मिनल्सहरू, यो चाहिँ भाँचियो। यो भाँचिएको जुन पोर्सन छ के हो? यो चाहिँ उइडिया, यसलाई उइडिया भन्छ, एउटालाई मात्र उइडियम भन्छ है। यही चाहिँ जर्मिनेट हो कि यसको हाइफाको जुन टुप्पो छ, हाइफा भयो यो, यहाँ यहाँ भाँचिनु कि भाँचियो, अनि यिनीहरू नयाँ माइसेलियमको रूपमा जर्मिनेट हुनुलाई हामी के भन्छौँ? उइडियो स्पोर्स भन्छौँ। अब हेर्नुहोस् न, hypha fragmentation, the fungal hypha undergo segmentation, breakdown हुन्छ into smaller cells called oidia, जसलाई हामी के भन्छौँ? उइडिया भन्छौँ। र एउटालाई उइडियम भन्छ कि। हेर्नुहोस् त, यहाँ भनेको छ each segment oidium become spores, यही नै स्पोर्ट्सको काम गर्छ कि, स्पोर्ट्सको काम गर्छ, which is capable of germinating under the favourable condition. र जसरी यही जर्मिनेट हो, जर्मिनेट गर्ने हो जसरी फेभरेबल कन्डिसन पाउने हो, पाउँछ भने है। सो जर्मिनेसन कुन बेला हुन्छ? When environmental condition are suitable, job suitable हुन्छ uidospore germinate producing hypha and continue the fungal life cycle है। सो जसरी सुइटेबल वातावरण आउँछ यो चाहिँ जर्मिनेट हुन्छ र आफ्नो लाइफ साइकल यो कन्टिन्यू हुन थाल्छ। क्लियर? यति मात्र हो, केही पनि छैन है बाबु नानी हो, केही पनि छैन। तपाईँले यसलाई मजाले आफ्नै तरिकाले मिलाएर लेख्न सक्नुहुन्छ। यहाँ की पोइन्ट्सहरू तपाईँहरूले छुटाउनु भएन है। मिलाउनु भनेको की पोइन्ट्सलाई इन्क्लुड गरेर तपाईँहरूले आफ्नो भाषा मिलाउन सक्नुहुन्छ है त। क्लामाइडोस्पोर्समा हेर्नुहोस् त, ए क्लामाइडोस्पोर्स क्लियर। असेक्सुअल रिप्रोडक्सनको लाइफ साइकल यहाँ हेरौँ है। सो सुरुमा हाम्रो के हुन्छ, एउटा भेजिटेटिभ हाइफा छ है। सुरुमा हाम्रो के छ, एक नम्बरमा हाम्रो भेजिटेटिभ हाइफा छ। यो हाइफा के भयो, कोनिडियोफोर डेभलप गरायो। कोनिडियोफोर स्पोरेन्जियोफोर भन्छ, स्पोरेन्जियोफोर भन्छ है। सो हेर्नुहोस् त, यहाँ डेभलप गरायो।
सुरुमा यस्तो भयो, सेकेन्ड नम्बरमा स्पोरेन्जियोफोर डेभलप गरायो है। त्यसपछि कोनिडियोफोर म्याचुरेसन, यो चाहिँ कोनिडियोफोर चाहिँ म्याचुर भयो है। त्यसपछि यहाँ के गरायो, टुप्पोमा यो ठाउँमा के गरायो, यहाँ स्पोरेन्जियम फर्मेसन गरायो। यसपछि स्पोरेन्जियम फर्मेसन गरायो है। यसपछि यहाँ स्पोरेन्जियम जुन छ त्यो चाहिँ डेभलप हुन थाल्यो। हेर्नुहोस् त, स्पोरेन्जियम फर्मेसन हुँदैछ यहाँ। अनि यहाँ स्पोरेन्जियमभित्र के हुन थाल्यो, यहाँ बिस्तारै यिनीहरूभित्र क्लिभेज हुन थाल्यो, ब्रेकडाउन हुन थाल्यो। हेर्नुहोस् त, यो कोलुमेला यहाँ फर्मेसन भएको छ र यहाँ चाहिँ के भइरहेछ, क्लिभेज भइरहेछ है। बुझ्नुभयो? प्रोटोप्लाजमको फङ्गीको केसमा हामी के भन्छौँ, स्पोरोप्लाजम भन्छौँ है। सो स्पोरोप्लाजमको के भइरहेछ, यहाँ क्लिभेज भइरहेछ। यसरी स्पोर्सहरू डेभलप भएन र यिनीहरूको वरिपरि वाल डेभलप हुँदै गयो। क्लियर? अनि पछि गएर यहाँ डेभलप्ड भयो, डेभलप भएपछि यहाँ रप्चर भयो स्पोरेन्जियम। स्पोरेन्जियम रप्चर भएपछि यहाँको बिउहरू बाहिर छरिएन, हावामा मिसिएन। अनि हावामा मिसिएर जहाँ सुइटेबल वातावरण पायो त्यहाँ गएर यो जर्मिनेट भयो है। जर्मिनेट भएपछि यहाँ त हेर्नुहोस् त, जर्म ट्युब यहाँ टुसा पलायो है। त्यसपछि फेरि यो चाहिँ यसरी हाइफा बनाउँछ।
अब हामी सेक्सुअल रिप्रोडक्सन हेर्छौँ है। सो सेक्सुअल रिप्रोडक्सन कुन कन्डिसनमा हुन्छ, यहाँ हेर्नुहोस् है, मैले यहाँ लेखिदिएको छु। सेक्सुअल जुन रिप्रोडक्सन छ त्यो चाहिँ अनफेभरेबल कन्डिसनमा हुन्छ।
सो कुन प्रोसेसबाट सेक्सुअल रिप्रोडक्सन हुन्छ? सेक्सुअल रिप्रोडक्सन कन्जुगेसन प्रोसेसबाट हुन्छ, ग्यामेटेन्जियल कन्जुगेसन भन्छौँ। यहाँ हाम्रो की पोइन्ट रहेको छ है, यो की पोइन्टलाई छुटाउनु भएन। Sexual reproduction take place through gametangial conjugation which involves following steps। अब के के स्टेप्सहरू हुन्छ म यहाँ समग्रमा एकैचोटि म तपाईँहरूलाई भन्छु है। सुरुमा हेर्नुहोस् त, हाम्रो सुरुमा होमो र हेटेरोथेलिक भनेको के हो तपाईँहरूले बुझ्नु होला है। थ्यालस भनेको तपाईँको जुन हाइफा छ माइसेलियम, त्यो चाहिँ सेम टाइपको छ, सेम टाइपको दुईटा छ भने यो हाइफा एउटा भयो हाइफा है, यो भयो, अर्को यो भयो। यदि यो दुईटा हाइफा सेम छ, सेम टाइपको छ भने यसलाई हामी के भन्छौँ ल भन्नुहोस् त, होमोथ्यालिक भन्छौँ। के भन्छौँ? होमोथ्यालिक भन्छौँ अथवा होमोथ्यालस भन्छौँ है। तर यही जुन हाइफा अथवा माइसेलियम जुन छ, यो माइसेलियम यदि फरक टाइपको छ, डिफ्रेन्ट टाइपको छ भने त्यसलाई हेटेरोथ्यालिक भन्छौँ अथवा हेटेरोथ्यालस भन्छौँ है। सो यो चाहिँ फरक टाइपको हाम्रो के छ, माइसेलियम रहेको छ, बुझ्नुभयो? ओके, एउटा प्लस छ भने अर्को माइनस छ, बुझ्नुभयो? भनेको फरक छ कि दुइटै, बुझ्नुभयो? यो हाइफा फरक छ, फरक टाइपको रहेको छ, त्यसैले यिनीहरूलाई हेटेरोथ्यालस भन्छौँ है। फरक छ भने हेटेरोथ्यालस, सेम छ भने होमोथ्यालस, यति बुझ्नु होला है। र जसरी यो दुईटा फरक फरक टाइपको हाइफाहरू मिट गर्छन्, एक आपससँग जोडिन्छन्, नजिकै आउँछन् भने यिनीहरूमा के हुन्छ, एउटा आउटग्रोथ फर्मेसन हुन थाल्छ कि यसरी आउटग्रोथ, तपाईँलाई स्पाइरोगेरामा पढाउँदाखेरि त्यहाँ पनि आउटग्रोथ निक्लिएको थियो है, प्यापिलाई भन्छौँ। तर यहाँ पनि आउटग्रोथ निस्किन्छ, त्यसलाई हामी के भन्छौँ, प्रोट्युबरेन्स भन्छौँ। के भन्छौँ? प्रोट्युबरेन्स भन्छौँ है। हेर्नुहोस् त, यसको पनि आउटग्रोथ निस्केको छ, यसलाई प्रोट्युबरेन्स भन्छौँ। अब यसपछि के हुन्छ, यो जुन आउटग्रोथ छ अब यहाँ आएर के बनाइदिन्छ, प्रोग्यामेटेन्जिया बनाइदिन्छ। यिनीहरू सेपरेट हुन्छ के, हेर्नुहोस् त। अनि यो दुईटा फ्युज हुन लागेको छ, यो भएको छैन है। हेर्नुहोस् त, दुइटैको आउटग्रोथ निस्कियो, दुइटै जोडियो, तर अहिले फ्युज भएको छैन टोटल्ली है, बुझ्नुभयो? यो चाहिँ के बनायो, प्रोग्यामेटेन्जिया। हेर्नुहोस् त, यसलाई हामी प्रोग्यामेटेन्जिया भन्छौँ। ओके, बुझ्नुभयो? सेप्टेट फर्मेसन भयो यहाँ गोलो जुन छ है, यो चाहिँ हाम्रो प्रोग्यामेटेन्जिया फर्मेसन भयो। यतिसम्म क्लियर भयो? प्रोग्यामेटेन्जिया है। सुरुमा आउटग्रोथ निस्कियो, त्यसपछि नजिकै गयो, त्यसपछि प्रोग्यामेटेन्जिया बनायो यसरी नजिकै टाँसिएर है। त्यसपछि यहाँ के बनायो, यसपछि हेर्नुहोस् त, यसपछि हाम्रो कोइनोग्यामेट्स बनायो। के बनायो? कोइनोग्यामेट्स बनायो। अब हेर्नुहोस् त, यसले यहाँ आफ्नो बनायो कोइनोग्यामेट्स, यो यसको भयो र यो चाहिँ यसको भयो, यो चाहिँ कोइनोग्यामेट्स भयो।
है। यो प्लस यो माइनस भनेको यो अर्को टाइपको भयो, यो अर्को टाइपको हाइफा भयो। सो यसले के बनायो? कोइनोग्यामेट्स बनायो, बुझ्नुभयो? प्रोग्यामेटेन्जियाबाट यहाँ छुट्टा छुट्टै आफ्नो आफ्नो के बनायो? कोइनोग्यामेट्स बनायो। ओके, अनि त्यसपछि के भयो? यसपछि हाम्रो यहाँ फ्युज भयो के, फ्युज भयो। हेर्नुहोस् त, कोइनोग्यामेट जुन थियो दुईटा यसरी है, यो दुईटै फ्युज भएर यहाँ एउटा डल्लो बनाइदियो, बुझ्नुभयो? सुरुमा यता यसको छुट्टै यसको छुट्टै थियो, अब यो दुईटैको एउटैमा मिसियो के, बुझ्नुभयो? भनेको यहाँ अब 2n chromosome भयो। यता ह्याप्लोइड थियो भने अब यहाँदेखि डिप्लोइड हुन थाल्यो है। अब हेर्नुहोस् त, यसपछि यहाँ जाइगोस्पोर बन्यो। यहाँ सुरुमा यङ जाइगोस्पोर बनेको छ फ्युज भएर, यहाँ चाहिँ हाम्रो डेभलप हुँदै गइरहेको छ, डेभलप जाइगोस्पोर भयो। अनि यसपछि यहाँबाट जर्मिनेसन हुन थाल्यो। के को? यसलाई के भन्छ? स्पोरेन्जियोफोर भन्छ है, जुन चाहिँ इरेक्ट हुन्छ, बुझ्नुभयो? र यहाँ हाम्रो जर्म स्पोर्सहरू यहीँ बन्ने हो है, प्रोटोप्लास्टबाट। ओके, प्रोटोप्लास्टबाट यहीँ क्लिभेजबाट बन्ने हो। क्लिभेज भनेको डिभिजन हो है, बुझ्नुभयो? अनि यसपछि फेरि यिनीहरू के हुन्छन्? सेम साइकल रिपिट गर्छन्, फेरि टुक्रिन्छन्। कुन कुन असेक्सुअल सेक्सुअल रिप्रोडक्सनहरू आफैमा त्यो चाहिँ कन्टिन्यू गरिराख्छन्। यदि सेक्सुअल गर्यो भने यहीलाई रिपिट गर्छ, असेक्सुअल गर्यो भने क्ल्यामाइडोस्पोर यो स्पोर्सबाट हुनसक्छ, स्पोरेन्जियो स्पोरबाट हुन पायो हैन, उइडियो स्पोरबाट जान पायो, अप्लानो स्पोरबाट जान पायो। ओके, सो यो कुरा भयो है त। यति कुरा क्लियर। सो यहाँ तपाईँको यो स्पोर्स पनि एउटा जू स्पोर्स हुन्छ, जू स्पोर्स र अप्लानो स्पोर्स हुन्छ। जू स्पोर्समा के हुन्छ? फ्लाजेला हुन्छ के, जुन चाहिँ मोटाइल हुन्छ है। म अघि नै तपाईँहरूलाई भनेको थिएँ कि जुन स्पोर्स हुन्छ त्यो नन मोटाइल हुन्छ, तर यहाँ दुईटा टाइपको हुन्छ, एउटा मोटाइल पनि हुन्छ। जू स्पोर्स जुन मोटाइल हाम्रो स्पोर्सहरू हुन्छ, अप्लानो स्पोर्स भनेको नन मोटाइल है, नन मोटाइल हुन्छ, यसकोमा फ्लाजेला हुँदैन, यो चाहिँ मुभ गर्न सक्दैन, यो चाहिँ नन मोटाइल हुन्छ। ओके, यो चाहिँ टाइप पर्यो है, बुझ्नुभयो? सो हामी स्पोर्ट्सको बारेमा मात्र भनिदिँदा यति इन डेप्थमा गएनौँ है। ओके, अब नेक्स्ट पार्टमा हामी असेक्सुअलको बारेमा अलि डिटेलमा हामी कुरा गर्छौँ। ओके, तर इक्जाममा तपाईँहरूले यति लेखिदिँदा हुन्छ। यो जू स्पोर अप्लानो स्पोर चाहिँ तपाईँको सबै स्पोरेन्जियो स्पोर्स अन्तर्गत पर्यो। ओके, ल, सो यति कुरा क्लियर भयो। यसरी तपाईँको सेक्सुअल लाइफ साइकल कन्टिन्यू हुने हो है त कन्जुगेसन प्रोसेसबाट। सो अब यति तपाईँहरूलाई क्लियर भइसकेपछि यहाँ तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ, यहाँ केही छैन है। फर्स्टमा के हुन्छ? थ्यालस के हुन्छ? दुईटा अपोजिट स्ट्रेन है, दुईटा फरक टाइप्सको माइसिलियम अथवा हाइफा मिट गर्छन्, प्लस र minus come in the contact with each other. When they come in contact they develop small outgrowth. मैले के भनेको थिएँ? प्रोट्युबरेन्स हैन, त्यो चाहिँ दुइटै नजिकै आएर आउटग्रोथ फर्मेसन गर्छ, आउटग्रोथलाई हामी प्रोट्युबरेन्स भन्छौँ है, from the both thalli. Okay, thalli भनेको भन्नुहोस् त, थ्यालाई भनेको प्लुरल भयो के, थ्यालस र थ्यालाई, थ्यालाई भनेको प्लुरल वर्ड भयो है, प्लुरल ग्रामरको कुरा भयो है। After that the outgrowth swell to form progametangium. After that जुन आउटग्रोथ निस्केको छ, आउटग्रोथ प्रोट्युबरेन्स, त्यो चाहिँ स्वेल हुन्छ। स्वेल भनेको सुन्निनु, फुल्नु के। अनि त्यसपछि त्यहाँ के बनाउँछ? एउटा गोलो टाइपको मैले देखाएको थिएँ, प्रोग्यामेटेन्जियम बनाउँछ है, प्रोग्यामेटेन्जियम बनाउँछ। यहाँ हेर्नुहोस् त, क्लियर यो ठाउँमा है। त्यसपछि यहाँ छ then septum develop between the progametangium and fusions of the progametangia occurs which result to formation of gamete referred to koinogametes. यहाँ तपाईँले त्यही कुरा भनेको छ। त्यसपछि के हुन्छ? सेप्टम फर्मेसन हुन्छ। सेप्टम भनेको एउटा वाल जसले सेपरेट गर्छ कि, बुझ्नुभयो? यहाँ हेर्नुहोस् त, यहाँ सुरुमा यस्तो फ्युजमा थियो अलि प्रोग्यामेटेन्जिया, यहाँ छुट्टा छुट्टै दुईटा गोलो बनायो कि सेप्टम बनाइदियो है, त्यसलाई कोइनोग्यामेट्स भन्छौँ। त्यही फर्मेसन भयो है। त्यही कुरा यहाँ भनेको छ यो पोइन्टमा, तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ। Okay, then the gametes forms of both strand fuse, fuse भएर के बनायो? जाइगट।
अथवा जाइगोस्पोर बनायो। सुरुमा यङ हुन्छ, बिस्तारै त्यो चाहिँ डेभलप हुन्छ है। The zygote then enlarge in size and get surrounded by thick walled structure called zygospore। सुरुमा जाइगोट बनाउँछ, त्यसपछि त्यसको वरिपरि एउटा थिक वाल्ड डेभलप हुन्छ, जसलाई हामी जाइगोस्पोर भन्छौँ है। अनि zygospore is dark black in color which develop and get covered by two layers। र जाइगोस्पोरको वरिपरि दुईटा लेयरले कभर गरेको हुन्छ। आउटर लेयरलाई हामी एक्जोस्पोरियम भन्छौँ र इनर लेयरलाई हामी इन्डोस्पोरियम भन्छौँ। क्लियर? यति कुरा बुझ्नुभयो? The zygospore remain dormants for some time। डर्मेन्ट्स भनेको त्यो चाहिँ रेस्टिङ फेजमा जान्छ के है। र जब फेभरेबल कन्डिसन पाउँछ, त्यो चाहिँ फेरि नयाँ माइसेलियमको रूपमा जर्मिनेट हुन्छ। On favorable condition, promycelium develop out from the zygospore। त्यहाँबाट माइसेलियम, प्रोमाइसेलियम डेभलप हुन्छ है from the zygospore, forming new vegetative body है। Through these three reproductive methods, a Mucor complete its reproductive phase। र यही तिनवटा जुन रिप्रोडक्टिभ मेथड छ, यही मेथडद्वारा म्युकरले आफ्नो कम्प्लिट रिप्रोडक्टिभ फेज कम्प्लिट गर्छ, आफ्नो लाइफ साइकल, जीवन चक्र कम्प्लिट गर्छ। Okay, clear? And can cause some serious infection or disease that can affect the ecological system and human health। र यही जुन जीवन चक्र छ, यसैको कारणले मानव जीवनमा, जनावरहरूको, प्लान्ट्सहरूमा इन्फेक्सियस डिजिजहरू कज गर्न सक्छ। ओके, यति कुरा हो है। सो तपाईँहरूलाई मैले हाइली रिकमेन्ड गर्ने भनेको तपाईँहरूले फिगरबाट बुझ्नुहोस्, फिगरलाई प्र्याक्टिस गर्नुहोस्, बाँकी मिलाउने कुरा त आफ्नो ठाउँमा छँदैछ, होइन? सो तपाईँहरूलाई यो बुझ्न आवश्यक छ है। फिगर बुझ्नुहोस्, फिगर। ओके, फिगर बुझ्नुहोस् के बाबु नानी हो, फिगर बुझ्नुहोस्। ओके, सो यो फिगर चाहिँ, यो फिगर एउटा बनाउनु होला है। त्यसपछि एज होलमा तपाईँहरूले यो फिगर बनाइदिनु होला है। यहाँ चाहिँ सेक्सुअल, असेक्सुअल, भेजिटेटिभ सबैलाई मिक्स गरेर बनाइएको छ, यो बनाइदिनु होला, हुन्छ है। सो आशा छ तपाईँहरूले एकदमै मजाले यो लाइफ साइकल बुझिसक्नु भएको छ। कहीँ पनि कुनै प्रकारको कन्फ्युजन छ भने तल कमेन्ट बक्समा सोध्नुहोला।